फागुन 21मा हुन लागेको प्रतिनिधि सभा चुनावमा परिचालन गरिने निर्वाचन प्रहरीको मापदण्ड गृह मन्त्रालयले स्वीकृत गरेको छ। निर्वाचन प्रहरीको मापदण्ड स्वीकृत गरिएको गृह मन्त्रालयका प्रवक्ता सहसचिव आनन्द काफ्लेले बताए। निर्वाचन प्रहरीका लागि नेपाल प्रहरी र सशस्त्रले माग गरेको बजेटमा अर्थ मन्त्रालयले सहमति दिएसँगै गृहमन्त्री ओमप्रकाश अर्यालले निर्वाचन प्रहरीको मापदण्ड स्वीकृत गरेका हुन्। स्वीकृत मापदण्ड अनुसार 40 दिनका लागि निर्वाचन प्रहरी भर्ना गरिनेछ। अर्थ मन्त्रालयले निर्वाचन प्रहरी भर्ना गर्न 7 अर्ब 13 करोड बजेटको स्रोत सुनिश्चित गरेको छ। अर्थ मन्त्रालयले प्रदान गरेको बजेट अनुसार 1,34,000 निर्वाचन प्रहरी भर्ना प्रक्रिया सुरु गरिने प्रहरी प्रधान कार्यालयका एकजना अधिकृतले बताए। निर्वाचन प्रहरी भर्ना प्रक्रिया सुरु गर्ने गरी प्रहरी प्रधान कार्यालयले छुट्टै दरखास्त आह्वान गर्ने गृह प्रवक्ता काफ्लेले जानकारी दिए। 40 दिन निर्वाचन सुरक्षामा खटिने निर्वाचन प्रहरीले प्रहरी जवान बराबर तलब र राशन सुविधा पाउँछन्। यसपटक निर्वाचन प्रहरीले छुट्टै भत्ता पाउँदैनन्। सशस्त्र प्रहरीलाई 15,110 जना निर्वाचन प्रहरी भर्ना गर्न आवश्यक बजेट अर्थ मन्त्रालयले स्रोत सुनिश्चित गरेको छ। सशस्त्रले पहिलो पटक निर्वाचन प्रहरी भर्ना गर्दैछ। सशस्त्रले भर्ना गर्ने निर्वाचन प्रहरीले पनि 40 दिन काम गर्नेछन्। उनीहरूले पनि सशस्त्र प्रहरीका जवान सरह तलब र राशन सुविधा पाउनेछन्। नेपाल प्रहरीले 1,36,811 जना निर्वाचन प्रहरी भर्ना गर्न अनुमति मागेको थियो, तर अर्थ मन्त्रालयले करिब 3,000 संख्या घटाएर बजेट दिएको हो। केन्द्रीय सुरक्षा समितिले 30 कार्तिकमा निर्वाचनका लागि 1,30,000 निर्वाचन प्रहरी भर्ना गर्ने निर्णय गरेको थियो। प्रहरी प्रधान कार्यालयले सुरक्षा चुनौतीको कारण थप संख्या आवश्यक रहेको प्रस्ताव गृह मन्त्रालयमा पेश गरेको थियो।